नमस्कार। आज हामी कुरा गर्न गइरहेको छौँ विश्वकै चर्चित इतिहासकार र विचारक युवल नोआ हरारीको एउटा महत्त्वपूर्ण पुस्तक, जसको नाम छ 21 Lesson for the 21 Century। यो पुस्तकले हाम्रो वर्तमान र भविष्यलाई गहिरो तरिकाले प्रश्न गर्छ, जस्तै एआई र रोबोटिक्सले मानव कामलाई कसरी प्रतिस्थापन गर्छ? के बिग डाटा र अल्गोरिदमले हाम्रो भविष्य स्वतन्त्र र सुरक्षित राख्छ? आजको विश्वमा सत्य, राजनीति, धर्म र राष्ट्रवादको फेक न्युजका यी सबैको भविष्य कता जाँदैछ? हरारीले यस पुस्तकमा 21वटा लेसन मार्फत आजका संसारका जटिल विषयहरूलाई गहिरो र सरल दृष्टिकोणबाट विश्लेषण गरेका छन्। लेसन नम्बर 1, डिसइल्युजमेन्ट, भ्रमपूर्ण संसार। 21औँ शताब्दीमा मानिसहरू सत्य, तथ्य र समीकरणभन्दा बढी कथामा सोच्छन्। कथा जति सरल, जति भावनात्मक, त्यति नै शक्तिशाली हुन्छ। व्यक्ति, समूह, राष्ट्र सबैको आफ्ना मिथकहरू छन्। हरारी भन्छन्, "Human think in story rather than facts, number or equation." एक अमेरिकन लेखक जोनाथनले भनेका छन्, मानव जाति कथा सुन्न र कथा मार्फत संसार बुझ्न अभ्यस्त भएका। दोस्रो विश्वयुद्धपछि संसारमा दुई ठुला कथाहरू जन्मे, जसले विश्व राजनीतिलाई साम्यवाद र उदारवादमा परिभाषित गर्यो। उदारवादी कथाले भन्यो, हजारौँ वर्षसम्म मानव जाति दमनकारी शासनमा बाँचे, व्यक्तिगत स्वतन्त्रता, राजनीतिक अधिकार, आर्थिक अवसर सब सीमित थिए। यस कथाले माग गर्छ, मानव अधिकार सुरक्षित होस्, सबैलाई मत अधिकार होस्, खुल्ला बजार होस्, खुल्ला विचार होस्, मानिस र विचारहरू संसारभर स्वतन्त्र रूपमा घुम्न सकुन्। 1990देखि 2000सम्म उदारवाद विश्वको मन्त्र जस्तै बन्यो। शीतयुद्धपछि धेरैले सोचेका थिए, उदार लोकतन्त्र, लिबरल डेमोक्रेसी नै अन्तिम राजनीतिक प्रणाली हो र अब ठुलो विचारधाराको सङ्घर्ष सकियो। राजनीतिक दार्शनिक फ्रान्सिस फुकुयामाले हामी शीतयुद्ध, कोल्ड वारको मात्र अन्त्य होइन, साक्षी होइनौँ, हामी इन्ड अफ the हिस्ट्रीको पनि साक्षी हौँ भनेर भने। तर वास्तवमा त्यो सत्य थिएन। नयाँ चुनौतीहरू, नयाँ सङ्घर्षहरू, नयाँ विचारहरू अझै जन्मिरहेका थिए। आर्थिक असमानता, इमिग्रेसन, कल्चरल एन्जाइटीका रूपमा नयाँ नयाँ चुनौतीहरू जन्मिन थाले। 2008को ग्लोबल फाइनेन्सियल क्राइसिसपछि उदारवादको मोहभङ्ग सुरु भयो। पर्खालहरू ढले, दूरीहरू बढे, नेसनलिजम बलियो हुन थाल्यो। सन् 2016मा बेलायतले जनमत सङ्ग्रह गरेर युरोपियन युनियनबाट बाहिरिने निर्णय गर्यो। यसको मुख्य कारण भनेको आफ्नो सीमामा नियन्त्रण, राष्ट्रिय पहिचान, इमिग्रेसनको डर नै थियो। त्यही वर्ष अमेरिकामा ट्रम्पको उदय भयो र राइजिङ नेसनलिजम भन्ने कथा फैलिँदै गयो। अमेरिका फर्स्ट भन्ने उनको मुख्य नारा थियो। ग्लोबलाइजेसनभन्दा नेसनल इन्ट्रेस्ट बढ्दै गयो। हरारीले भनेका छन्, पुरानो लिबरल स्टोरी कमजोर हुँदैछ र नेसनलिजमको कथा बढ्दैछ। यसै सन्दर्भमा दार्शनिक एडर्सनले भनेका छन्, राष्ट्रवाद पनि अनन्त एउटा सामूहिक कथा नै हो। जे होस्, 21 Lesson for 21 Century किताबको पहिलो च्याप्टरको सार एक लाइनमा भन्नुपर्दा, संसार तथ्यले होइन, कथाले चल्छ। जब कथा कमजोर हुन्छ, समाज अस्थिर हुन्छ। कृपया अर्को च्याप्टरको लागि अर्को एपिसोड पर्खिनुहोला। Thank you.